म गृहमन्त्री सुदन गुरुङको काममा त ठिकै छु, त्यति साह्रो ऊ छैन, किनभने अब अझै गर्नुपर्ने हो, गरेका छैनन् कि भन्ने कुरो हो। सुदन गुरुङले अस्ति भन्न एउटा कुरो चाहिँ हामीले भोट तिमीलाई त्यसै जिताएको होइन, काम खै गर्यौ त भन्दाखेरि त्यो रोबोट होइन नि टाइपको त्यो एन्सर राम्रो लाग्यो मलाई। किनभने भर्खरै त्यो होइन, गर्न पनि एक्लै मन्त्रीले पनि केही गर्न सकिँदैन, सबै मिल्दै जानु पर्यो। एउटा मिलाउन गयो अर्को बात छ, अर्को झगडा गर्छ।
किन मन पर्यो तपाईँलाई खासमा सुदन गुरुङ चाहिँ?
अनि
सबै तपाईँ नेताहरूको खेदो खन्ने मान्छे, फेरि तपाईँ सुदन गुरुङ चाहिँ
मैले खेदो होइन, यो पत्रकार सोध्ने पत्रकारिता नै भएन क्या, यो सोध्ने तरिकै उसलाई थाहा नै छैन। यो खेदो होइन कि यो भविष्यवाणी हो केटा।
होइन, तपाईँलाई त जनताले आरोप लाउँछन् नि त,
यो भन्नुहोस् न त, त्यस्ता जनताले रवि र बालेनले देश बनाउँछ अब भन्थे त, बनाएर मसँग झगडा गर्ने पनि थिए त।
सबैको खेदो खन्ने माताले किन चाहिँ सुदन गुरुङको सपोर्ट गरे भन्लान् क्या कमेन्टमा,
सबै होइन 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 होइन, त्यस्तो होइन। म राई लिम्बू मगर गुरुङको एकदम सम्मान गर्छु, उहाँहरूबाट मलाई त्यस्तो ऊ छैन। अर्को कुरा सुदन गुरुङका एउटा पक्ष मन परेको कुरा छ है, एउटा मात्रै, अरू केही पनि होइन।
भन्नुहोस् त।
तराईमा गएर कुनै मन्त्री जाँदैन थिए, डरको भर नराखेर तराईमा गएर थोरै भए पनि वार्ता गरेर त्यो कन्ट्रोल गरेकोमा एउटा कुरो मात्रै छु, अरू कुरामा म होइन। म अरू कुरामा एउटा कुरामा गरेको हो त्यतिको, नभए ज्यानको माया मारेर गएको हुन्।
ए भनेपछि उहाँले कन्ट्रोल गर्नुभयो। तर जनताको गृहमन्त्री भनेर चिनिन्छ नि सुदन गुरुङज्यूलाई, जनताको गृहमन्त्री भन्छन् क्या, सर्वसाधारणदेखि लिएर सबैलाई बराबरको भनौँ न त्यो प्राथमिकता दिने, जुन सविता माता नि केही अप्ठ्यारोमा पऱ्यो भने भेट्न आउने, अथवा भनौँ जो कोही जनता पनि अप्ठ्यारोमा पऱ्यो भने सुख दुःखमा चाहिँ जुन साथ दिन आउने गृहमन्त्री हुन्, हामीले पाएका छौँ, गर्व छ भन्छन् क्या।
कोही मन्त्री भएको भए जाँदैन थिए। गर्व गर्नेलाई गर्व गर्दै गर भन्नु, मलाई चाहिँ एउटा कामको मात्रै सम्मान हो मेरो, तर नराम्रो त्यस्तो म लिँदिनँ। राजयोग परेका मान्छे हुन्। पहिला तपाईँसँगै यहाँ बसेर अन्तर्वार्ता दिएको थिएँ त, सुदन गुरुङ सुशीला कार्की प्रधानमन्त्री हुँदा यतै यही साइडमा बसेर तपाईँसँगै जस्तो लाग्छ कि को अर्को रमेश कठायतसँग हो कि क्या हो, राजयोग पनि मन्त्री नेता बन्ने क्रम छ भनेको थियो।
भनेपछि के प्रधानमन्त्री बन्ने सम्भावना छ गृहमन्त्री सुदन गुरुङ?
होइन, अब त त्यस्ता सम्भावना धेरैका आउँछन्, त्यो सम्भावना रविभन्दा अगाडि त सम्भावना हो, त्यहाँभन्दा अगाडि नै बालेनले त गर्न नसकेको कुरो अरूले गर्छन् भनेर पत्याउनु चाहिँ कस्ता मान्छेले पत्याउँछ? म यो कोही आए पनि केही हुँदैन कि, तपाईँहरू ढुक्क हुनु, देश बन्दैन उहाँहरूबाट कोहीबाट पनि। राजतन्त्र बन्छ, राज संस्था आएपछि नि बलियो खम्बा बन्छ क्या, खम्बामाथि दह्रो भएपछि सकियो।
राजाबाट चाहिँ भन्छ।
बुवा घरमा राखिदिएपछि छोराहरूको झगडा मिलाउने बुवाले हो। त्यसैले बुढाबोका राजामाथि धेरै अपमान गर्ने, धेरै नराम्रो गर्ने, गाली बेइज्जती गर्ने काम बन्द गर्नु। राजाका बुवाले बनाएको र बचाएको देश हो। पूर्वको टिस्टा कहाँ पुग्यो, पश्चिमका काँगडाहरू कता पुगे। त्यस कारणले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सम्झौता त्यो छुट्टै कुरा भयो, त्यो छुट्टै छ कुरा। त्यसले गर्दाखेरि यो के कुरो बुझ्नु पर्यो तपाईँले भने राजा बिना देश रहँदैन।
माताजी अब अर्को प्रश्न, अहिले 3 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गरिएको छ।
हजुर।
अब यस्तै बलात्कारको यो घटनाहरू चाहिँ के छ, नयाँ सरकार आएपछि अलिक बढी बढे हो?
राम राम। 56 जनाको अकाल मृत्यु गनिरहेको थिएँ मैले। 56 जनाको आत्मदाह पनि परे, हत्याहरू पनि परे, बलात्कार काण्ड पनि परे, 56। यो बहिनी 57 हो क्यार योसम्म त।
जम्मा 57 जना मरे अहिलेसम्म यो सरकार आएदेखि।
अब अकाल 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 अकालमा त्यो अकाल के आत्मदाह, आगो लाउने, मर्ने, गोली, यी सबै कुरा अलि बढी अब छन् भने टेलिफोन म जान्दिनँ, धेरै घटना भएका भइ नै छन्। अब एउटा घटना मात्रै रोक्न सकेको भए के हुन्थ्यो? त्यसले गर्दाखेरि यो राजतन्त्र नआइकन यो पनि फाँसीको सजाय हुँदैन। 72को संविधानमा त्यो छैन क्या। अनि तिमीहरू कहाँबाट देश बन्छ भन्छौ भाइ बहिनी हो, म यही भन्न चाहन्छु क्या। 72को संविधानमा यो छँदै छैन, फाँसीको समय त्यो पनि छैन। ल्याउन खोजेर रवि र बालेनले ल्याएर अहिले फुत्त टिपेर ल्याउने सबै चिज हो र सिस्टमेटिकमा छैन नि त, सिस्टमै राम्रो छैन। तपाईँले भिडियो त खिच्नुभयो, क्यामेराबाट त्यहाँ ओपन नै गरेको छैन, तेर्स्याएर मात्रै भएन नि त। त्यही भएर भित्रै ठिक हुनु पर्यो क्या, भित्रै गलत भएपछि नगर कसैलाई पनि।
त्यसै अब बाह्रमा त्यसरी त्यो विभत्स तरिकाले बलात्कार गरेर हत्या गरिएको छ माताजी, त्यो कुरा सुन्दै गर्दाखेरि चाहिँ के छ, अब यस्ता व्यक्तिहरूलाई चाहिँ फाँसीको सजायले पनि पुग्दैन भन्ने त्यो लाग्दैन तपाईँलाई?
बाह्र होइन, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छ। ए बाबु, फाँसी जिउँदै त्यसलाई म मांसाहारी मान्छे होइन, शाकाहारी परेँ, पाप नलागोस् है। जिउँदै त्यस्तालाई मार्नुपर्ने त्यहाँ आओस्, ती ठाउँको ठाउँ भेटेरै गोली ठोकिहाल्ने। अब तपाईँको पनि छोरी छ, भर्खर जन्मिया छ, यो पिर पेथा लागो लागेन।
छोरो हो,
ए छोरो होइन, त्यो अघि खोजको पो छोरी, ओके, हेराउन आएको मान्छेलाई सम्झेछु। त्यसले गर्दाखेरि यो छोरी हुर्काउन गाह्रो छ हो कि होइन भन्नुहोस् त ल। हामी त धन्न हुर्केछौँ भन्छु है म।
अब त घरमा त असुरक्षित भयो नि माताजी, छोरी त अब जन्माउनु भनौँ न।
एकदम एकदम आफ्नो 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 ससुरा सुन्नु न, आफ्नो हजुरबाले नातिनी बलात्कार गरिया छ, बाउले छोरी, दाजुले बहिनी, देख्यो होइन घटना?
यो कलियुगमा यस्तै हुन्छ भनेको छ। यो भएपछि भूकम्प गएको, बाढी पहिरो गएको, अप्रिय अप्रिय घटना, मरु मरु लाग्ने, मारु मात्रै मन लाग्ने, यो सबै कलियुगको यो कलहको युगले।
त्यो 3 वर्षीय नानीलाई चाहिँ बलात्कार किन गरियो खासमा माताजी?
अब किन गरियो त म त्यहाँ थिएन होइन।
कारण के होला? यौन पिचासु हुन् त तिनी?
अब किन गरियो भनेर मैले प्रश्न यसरी गरियो म भन्दिनँ। पापी दुष्ट अपराधीले गरेको हो यो। त्यस्ता पापी अपराधी दुष्टहरूलाई भगवान्ले सजाय दिनुहुन्छ नि, नित्य छ त्यो 100% छ। त्यसलाई कानुनले नदिए पनि जिउँदै मारो, कति कति पीडा भयो होला, कति रोयो होला, मम्मी भन्यो होला।
भनेपछि त्यो त अबोध एउटा बालिका होइन, एउटा होइन अबोध हो नि।
अब छोरी चेली हुर्काउन गाह्रो छ है हजुर, अबको दिन नि राम्रो छैन है। मैले यो निर्मला पन्तको काण्ड हुँदै गर्दा नि त्यो अनलाइन टिभी हो क्या र होइन, ओटिभी अनलाइन टिभी यहाँ आएको थिए, सावित्री सुवेदी पनि थिइन्, समाजसेवी महिलावादी।
छरछिमेकमा पनि अब त डर भयो नि माताजी।
अनि निर्मला पन्तको हत्यारा पत्ता लाग्छ भन्दा लाग्दैन, जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म लाग्दैन भनेको थिएँ। न अहिले सुदनले पनि ल्याउँछन् कि जस्तो भयो, खोइ त्यो पनि सामसुम भयो, लागेन। मैले भने यस्ता निर्मला जस्ता हजारौँ निर्मला मारिन्छन् भने त्यो हजारभन्दा माथि परिसक्यो। ल हेर्नुहोस् है आज 5-7 वर्षमा।
माताजी अब घरमा छोरी जन्माएर चाहिँ भनौँ न यो गेटबाट बाहिर निकाल्न पनि डर भयो, किनभने त्यो बाह्रमा पनि छिमेकमा रहेको सानो नानी 3 वर्षीय नानीलाई कुनै घरमा लगेर चाहिँ जुन बलात्कार गरिएर मारिएको छ।
हजुर एकदमै हजुर, राम राम राम। त्यस्तो समाचार म हजुर
भनेपछि अब घरमा रहेका आफ्ना छोरीहरूलाई चाहिँ के छ, अब कसरी बचाउने भन्नुहोस् त तपाईँले?
यस्तो समाचार म हेर्दै हेर्दिनँ। एक त म आजभोलि मेरो दिमाग यो खलबलिन्छ भनेर नेगेटिभ कुराहरू म हेर्दै हेर्दिनँ यो जेनजी आन्दोलन पछाडि नै। र बाबु अब नजिकैको भन्नुभयो, भर कसैको पनि छैन। अहिले साथीले साथीको हत्या गरिया छ, केटै केटा पनि हत्या छ नि। तपाईँले टन्न पैसा कमाउनु, तपाईँलाई कसैले मारिदिन्छ, तपाईँ नाम कमाउनु तपाईँलाई मारिदियो। यहाँ बलात्कारका कुरा त छुट्टै भइहाले। यी यस्तालाई फाँसीको राजतन्त्र लिएर संवैधानिक राजतन्त्र 2047 को संविधान एक एक गरेर हुनुपर्छ। हामी सडकमा लडेर भए पनि यो कानुन ल्याउनुपर्छ भनेर माग गर्नेछौँ। त्यो त सजिलै छ, 47को संविधानमा त त्यो त छँदैछ। राजा भएको देशमा त कहाँ यस्तो हुन्छ त, धेरै कहिले कहाँ फ्याट्ट फुट्ट मात्रै।
माताजी अब जस्तै कि यो घटनामा चाहिँ 16 वर्षको जुन बालकै भन्नुपर्छ, 16 वर्षको बालकले 3 वर्षको नानीलाई अब बलात्कार गरेर मारियो।
हजुर हजुर
अब नेपालको कानुन अनुसार 18 वर्ष पुग्नुपर्छ कारवाही गर्नको लागि, जेल राख्नको लागि। अब यतिकै उम्किने त होइन भन्ने त्यो प्रश्न उब्जिएको छ क्या माताजी।
उम्किने होइन, त्यसलाई सिधै गोली हानेर हत्या गर्नुपर्छ। मैले बोलिदिएँ, मलाई अति भयो यो त, रातिमा सहन पनि सकिनँ, टाउको दुखो कि म समाचार त पढ्नै सकिनँ। धेरै मान्छेले पोस्ट गरेको धेरै गोली हानी हत्या हुनुपर्छ। मैले त खोजेको पहिल्यैदेखि यस्ता घटना, चितवनका घटना, हेटौँडाका घटना, पोखराका घटना, नेपालगञ्जका घटना, बर्दियाको घटना, त्यो सानो दलित नानी, अब नेपालगञ्जको घटना, सुर्खेतको घटना, आमै धनगढीको, बैतडीको, ए my oh my God, मोरङको घटना, ल हेर्नुहोस् त झापाको घटना, ए बाबा हो, सुनसरीको घटना, यो टन्नै छ तराईमा, भित्री मधेसमा टन्नै। छोरी चेली के घाँस काट्न जालान् होइन, खेताला जालान्, कहीँ भयो केही सुरक्षा?
भनेपछि बाउ आमाले अब आफ्नो छोरीलाई कतै पनि छोड्न भएन, घरमै राख्नुपर्ने भयो माताजी।
छोड्न त्यस्तो त होइन कि त्यो त मुस्लिमहरूले चाहिँ त्यो गर्छन् क्या, मुस्लिमहरूले केटालाई हेऱ्यो भने त्यसलाई कारबाही भइहाल्ने त्यस्तो छ। अब यहाँ अनुशासन धर्म नभएपछि यो धर्महीनले यस्तो गर्छ हौ बाबु। यो धर्म छैन नि त, धर्मनिरपेक्ष बनाइदिएको छ, मन परितन्त्र छ, जे मुखमा आयो त्यही, जे मनमा आयो त्यही, त्यसले गर्दाखेरि गाह्रो स्थिति छँदैछ।
हुन्छ माताजी, अब हामीले लामै कुराकानी गऱ्यौँ, केही मैले सोध्न छुटेका कुराहरू केही छन् माताजी? अब तपाईँले हुन त धेरै भविष्यवाणी गर्नुभएको छ, धेरै कुराहरू थिए होइन?
पहिले पहिले बोलिरहेको छु नि। अब मैले त्यही शेरबहादुर र गगन थापाकोमा, शेरबहादुरकोमा त्यो अब आउनुपर्ने भन्ने मेरा भविष्यवाणी पुरानै थिए, फेरि मैले दोहोऱ्याइदिएँ। अर्को कुरा यो अहिले रवि र बालेन 5 वर्ष जाँदैन, यो 5 महिनामै देख्नुहुन्छ भने त्यो देखिहाल्दै हुनुहुन्छ, अस्तव्यस्त नै छ, 5 महिना पनि पुरा भएको छैन क्यार। अर्को कुरा अब रवि नै भर्खरै प्रधानमन्त्री त्यस्तो देखिँदैन, योग भए पनि उहाँलाई राम्रो छैन, आफै बुझुन् जेसुकै गरून्, जनताले त्यतिकै छोड्नेवाला छैनन्। इन्द्रियका बाउ चन्द्रे गए पनि त्यो प्रधानमन्त्री पदमा केही हुँदैन, चाहे केन्द्र गृहमन्त्री चाहे प्रधानमन्त्री, राम्रो स्थिति छैन। र उनीहरूले देश बनाउँछन् भनेर कोही उफ्रिँदैछन् भने बरु तपाईँहरूले देश बनाउनु होला अर्कै कानुन लिएर, उहाँहरूबाट हुँदैन। मैले चाहिँ त्यही जानकारी दिएँ। र देशमा हिन्दू अधिराज्यसहित राज संस्था अवश्य फर्किने नै छ, यो कन्फर्म 100% लेखेर राख्दा हुन्छ, यी पुराना कुरा नै हुन्। फेरि दोहोऱ्याइदिएँ मैले तपाईँको च्यानलमा पनि, अब फेरि दिक्क नमान्नुहोस्, भोलिका दिनमा हेर्नुहोस् राजतन्त्र फर्केपछि देश बन्छ भनेको छु मैले। भोलि कस्तो हुँदो रहेछ थाहा पाउनुहुनेछ। मैले एक्लै 23 वर्षदेखि कसरी बोलेँ होला, कति कठोर समय थियो, कति अपराधीहरूले मलाई आक्रमण गरे होलान्, कति यहाँ आक्रमण गरे यहाँ चोटै छ, कति अपहरण गरे, सेना लगाए, कति मिडियाबाजी गरे, अहिलेसम्म पनि छोडेका छैनन्। अहिले सत्य कुरा बोल्दा बालेन र रविबाट देश बन्दैन हुँदैन भन्दा त्यो विरोध भयो यहाँ।
भविष्यवाणी हो नि त्यो त, बनेको पनि छैन नि, देख्नुभयो नि। अनि केही सुधार हुँदैन, त्यो भएन नि। मैले 5% मात्रै बिलिभ गरेको थिएँ। मलाई बालेन जस्तो भने मैले चाहिँ त्यो सुकुम्बासी उगाउँदा चाहिँ अलिक गएँ कि त्यहाँ पनि सेना लगाएको हो नि त, खेदाकै हो। तेरो ज्यान असुरक्षित हुन्छ, त मर्छस् भने चाहिँ त जानै पर्यो। अहिले मलाई कसैले भन्यो भने मैले यो ठाउँ छोड्नु पर्यो, परेन खाली गरेर, हो कि होइन? मैले उदाहरण दिएको, कसैले अब हामी यहाँ मर्दैछौँ, यो काठमाडौँ छोडौँ भन्यो भने हामीले हिँड्नुपर्छ होइन बाबु, सबै छोडेर जिउ ज्यानको सुरक्षा लिनको लागि। सुकुम्बासीहरू पीडितै छन्, यता शिक्षातिर त्यत्रो आफ्नै तनाव छ। कर्मचारी कतिपय एकदम वाक्क दिक्क भएको छन्। 10 बजे अफिस पुगिन्थ्यो भने आज 8 बजे अफिस पुग्नु परेछ।
घुस खान
घुसका कुरा त घुस त भित्रभित्रै घुस त पक्राइरहेछ त, घुस त खाइरहेछ नि त, भित्रभित्रै छ त।
नपाएर वाक्क दिक्क छन् कर्मचारीहरू।
कर्मचारीले छोड्छ होला घुस खानेले, चोरले चोर्न छोड्छ, सुन पसलमा सुनारेले सुन नगर्न छोड्छ होला र कुरा गर्छन् बाबुहरू।
त्यसै अनि के 2 दिन त बिदा भयो नि त, शनिबार र आइतबार बिदा, अनि चाँडो जान पाइयो।
अनि हो 2 दिन बिदा। अहिले मैले पछिल्लो क्रममा के देखेँ भने 2 दिन बिदा भएपछि चाहिँ एक दिनको बिदामा यसो श्रीमतीसँग बसे चाहिँ अर्को दिनको गर्लफ्रेन्ड र बोयफ्रेन्ड लिएर हिँडेका बिग्रिएका मात्रै आएका छन् है पछिल्लो क्रममा। यो सिधा कुरा छ। अनि 15 दिनको तलब त्यो पनि कटौती, त्यो पनि केही पनि भएन क्यार, त्यो पनि जान रक्सी खाएर मातेर सके, अब त्यो त आएकै छैन क्यार होइन, कुरा मात्रै हुन्। अब शिक्षाका कुरा गर्नुहुन्छ भने 3% भन्दै माथि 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 1 लाख तिर्थ्यो भने त्यसको 10, 15, 20 हजार तिर्नुपर्ने बढी भयो। अब घर 1 करोडमा घर पास गर्नुपर्ने कसैलाई पनि 5-7 लाख बुझाउनै पर्ने अवश्य भयो, बुझाउनुपर्छ, कर बुझाउने ठाउँमा त्यो गर्न मिलेन। अब त्यही। अनि मैले चाहिँ अहिले देख्दा पछिल्लो क्रममा कुलमान घिसिङसँग मलाई एकचोटि भेट्न मन छ, तपाईँले पनि कुरा छोडिदिनु होला।
ए कुलमान घिसिङलाई के भन्नु मन छ भन्नुहोस् त।
र उहाँको पनि अब भन्न त उहाँको राम्रो योग छ, मन्त्री बन्नुहुन्छ भनेको थियो 7 वर्ष अगाडि, 7 वर्षपछि उहाँ मन्त्री बन्नुभयो पोहोर।
कुलमान घिसिङलाई
र हेर्दाखेरि यसो अनुहार रिड गर्छु म, त्यस्ता मान्छे देशका त्यो शिक्षित, धेरै ऊ नबोल्ने, क्याङ क्याङ नगर्ने होइन, एकदम
किन राजुनाथ पाण्डेलाई जिताए त त्यसो भने?
प्रधानमन्त्री बन्ने ग्रह त्यो दिन आउँछ, उहाँको आउँछ।
किन सांसद भएनन् त तपाईँले भने अनुसार?
म कुलमान घिसिङलाई अहिले म यहीँबाट नमस्कार गरेँ, एकचोटि तपाईँसँग मैले भेट्न खोज्दैछु। म सायद उहाँले मलाई भेट्नु पनि हुन्छ होला, कुरा पुगिसकेको छ र भावी प्रधानमन्त्रीका रूपमा छँदैछ उहाँको पनि ग्रह। र दुई चारजना मान्छेका कुरा त अब किन सबैका नभनौँ। र काङ्ग्रेसले अगाडि बढेर राजाले पनि एउटा दलले राजा फर्काएर राजा आउनुहुन्न, यी सबै दल लाग्नुपर्छ। सबै दल भनेका जुन पहिला सहमति गरेका थिए, 5 बुँदे सहमतिमा को को थिए तिनीहरू नै चाहिने हो नि। पछाडि त मैले पार्टी खोलौँला, अर्काले खोल्ला, यो कुनै भ्यालुएबल नै हुँदैन। त्यसले गर्दाखेरि अब देशमा ठुलो एउटा उथल पुथल फेरि तपाईँहरूले देख्दै हुनुहुन्छ मङ्सिरभन्दा यतै त्यही छ। त्यसैले सरकारमा भएकाहरू सुतेर चाहिँ नबसिदिनु होला, तपाईँहरूले त्यही अनुसारको नियम अनुसार कानुन बनाउनु होला। देश अस्तव्यस्तको अवस्थामा छ, तपाईँहरूले आफै राजा भेट्न गएर राजा भेटेर एकजनाले राजा ल्याएर त राजा आउनु नै हुन्न, ऊ त्यहाँ लगेर फुल ऊ त्यहाँ टिपिक्क टिपेर फुल लगेर राख्ने त्यस्तो खालको होइन। राजा भनेको सबै अन्तर्राष्ट्रियकरणले पनि अहिले छिमेकी राष्ट्र पनि वाक्क भइसकेका देखिन्छ। म छिमेकीमा त म जान्दिनँ, चिन पनि वाक्क भइसक्यो, भारत पनि भइसक्यो। त्यसैले अब नेपालमा शान्ति दिगो स्थायित्व चाहेको हौँ हामीले। अब अमेरिका र पश्चिमाको अब धेरै चल्दैन भनेर यिनले सोचिसके र नेपाल हिन्दू अधिराज्य पनि हुन्छ, त्यसपछि भारत पनि हिन्दू राष्ट्र हुन्छ। भारत विभिन्न ठाउँमा त राज संस्था पनि फर्किन्छ। अब के कुरा गर्नु, अन्तर्राष्ट्रिय रूपमा अमेरिकामा राज संस्था फर्किन्छ। कति वर्ष, हजारौँ वर्ष अगाडि राज संस्था बेलायतको राजालाई अमेरिकाले मान्दो रहेछ, अमेरिकाले राजा मान्दो रहेछ। त्यस कारणले राजा नभएका देशमा सैनिक शासन हुन्छन्। विभिन्न शक्तिशाली देशहरूमा ठुल्ठुला नेताको हत्या हुन्। यी भविष्यवाणी त पहिल्यै गरेको थियो त, सबै पुगिरहेछन् त। भविष्य भोलिको कुरा हो क्या, आजको आजै रियाक्सन नखोज्नु होला है साथीहरू।
हस्, धन्यवाद माताजी।
र अर्को कुरा, अरू कसैको बारेमा मैले, तपाईँको नाम के हो? गोपाल। यो गोपालको फोटो राखेर मैले चरित्र हत्या गर्ने नि मलाई मुद्दा लाग्छ क्या। कसैको बारेमा चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन। मैले तपाईँहरूसँग अन्तर्वार्ता ल्याएका मान्छे देख्छु क्या, कसैको बारेमा किन बोल्ने ठुलो कुरा पल्टिएर, जान्ने चाहिँ किन हुनु पर्यो? एउटा भविष्यवाणी गर्न पाउने अधिकार छ, भविष्यवाणी महत्त्वपूर्ण हो। यो पोहोर 82 साल मैले, तपाईँले नै होइन सोधेको मलाई, 84मा चुनाव हुन्छ, के को 84? 84 अगाडि नै यहाँ केही हुँदैछ नि, तर मैले जेन्जी आउँछ भनेको थिएन, 82मै चुनाव हुन्छ पनि भने होइन। मैले 82मा एउटा जेठमा चाहिँ एउटा देश जेठ 15 र 16 गते चाहिँ एउटा मैले सपना देखेँ बाबु। के देखेँ भने सेनाहरू ओह्रालो झरेका, कोही बन्दुक बोक्दैछन्, अनि शेरबहादुर देउबा, केपी ओली चाहिँ अलिक बढी देखेँ, केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपालहरू जस्तो नेताहरू चाहिँ भुँडी चाहिँ एकदम उछिटिएको, तल कटु मात्रै भएको थियो क्या, लाएको थियो। अनि चुनाव हुँदै रहेछ, पर्चा गरेको। त्यो बेला मैले तपाईँलाई सुनाएँ, त्यसपछि हामी बाहिर म सँगै गयौँ होइन, चितवन गयौँ। त्यो सपना पछि त्यो ठ्याक्कै चुनाव भयो। तर मैले जेन्जी नै आउँछ, यो नै आउँछ चाहिँ बोलेको होइन। त्यो सबै कुरा देख्नलाई सबै मलाई यहाँ हिसाब किताब छैन, कसले मलाई तलब भत्ता दिएर राखेको छ र। तर मैले अहिले फेरि अर्को परिस्थिति मैले फेरि देख्दैछु, मङ्सिरभन्दा यतै अब यो अहिले म यति गते भन्नको लागि त म ज्योतिषी होइन नै।
हस् माताजी, मङ्सिरभन्दा अगाडि यो सरकार ढल्दैछ
हजुर, अब के हुन्छ, ढल्ने नढल्ने आँखैले देख्नुहुनेछ। अब होइन ढाल्ने होइन, अब पाउँछु, मेरो भविष्यवाणी पहिल्यैको हो, मङ्सिरभन्दा यता बोलेको छु मैले, म पाउँछु।
भनिदिनुहोस् न तपाईँले, फेरि पछि मैले यो भनेको थिएँ भन्नु पाउनुहुन्न फेरि माताजी।
मैले भविष्यवाणी गरिदिएँ, त्यहाँभन्दा यता केही देखिँदैछ, यति बोलौँ।
के देखिँदैछ? सरकार ढल्दैछ माताजी?
अब के हुन्छ हेरौँ न, 5 महिनापछि थाहा पाउनुहुन्छ भनेको थियो, 5 महिना यस्तै पो 5, अब के होला, आउँदै हो 2-3 महिना के के हुन्छ देखियो त। ल मान्छे आउनुभयो मेरो, त्यही हो, धेरै खुलस्त जति नै भने पनि कुरो उयो भने पनि तपाईँलाई यहाँ तपाईँले मलाई फुलमाला ल्याएर बनाउनुहुन्न।
खुलस्त भनिदिनुहोस् न। हस्
मैले के भने शेरबहादुर देउवा र गगन थापामा शेरबहादुर देउवा आउँछ भनेको थियो, अब आउँदैछ, यो कुरा भविष्यवाणी मिल्दैछ 6 महिना पछाडि। अब पुरानो संसद बिउतिन्छ भन्ने मेरो भविष्यवाणी थियो, त्यो हेर्न बाँकी नै छ। यो चुनावको कुनै भ्यालु हुँदैन, हेर्दै जानु भनेको थियो, त्यो देखिहाल्नुभयो, थाहा पाइहाल्नुभयो, भविष्यवाणी थाहा पाइहाल्नुभयो।
हस् माताजी, धन्यवाद। हस्
यहाँभन्दा के थाहा पाउनु पर्यो? अर्को कुरा, रवि र बालेनले एक हप्तामै पलट गर्छन्, उलट पलट भन्थे, त्यो उलट पलट इन्द्रेका बाउ चन्द्रे आए नि हुँदैन भनेको देखिहाल्नुभयो। अरू के चाहियो? अब घर घरमा ग्यास भन्थे केपी बाले, घरैसम्मको लाइन ग्यासको छँदैछ। पासपोर्ट घर घरमा भन्थे, बरु घरका छेउ कुना कुना पासपोर्ट बनाउने लाइन देखियो। मलाई त्यो अचम्म लाग्यो। अर्को कुरा, एयरपोर्टको लाइन अलिअलि छैन। अर्को उहाँ मल नपाएर कृषकहरू फोन गर्दै थिए हिजो तराईबाट, माता हामीले त तपाईँलाई सराप्यौँ, आज हामी फस्यौँ पो भन्दै थिए चितवनबाट दुईटी दिदीहरू। भने उहाँहरू अब अचम्म परेँ म। अनि मैले भने मलाई केही भन्नुभएको थियो, के ढाँट्नु हजुरलाई, यस्तो अलक्षिणा घोप्टे भनेको थिएँ भन्यो, मेरो अनुहार घोप्टे छ त भने मलाई माफ गर्नु होला भन्नुभयो। त्यति नमिठो गाली गर्नु हुँदो रहेछ मलाई, बुझ्नुभयो? आखिर सत्यको कुरा त सत्य हुन्छ नि। मैले कहिले घोप्टो अनुहारले हेरेँ, कहिले घोप्टे पारेर मैले बोलेँ? म सिधा कुरा एक्लै बोलेको छु, अरू कसैको कुराले अरूले भ्युज हेरेर बोले, हेलो पत्रकार भाइ, भ्युज हेरेर बोले, भ्युवर हेरेर बोले, जनता हेरेर बोले, तर म भविष्यवाणी हेरेर बोलेकी हुँ। मैले त्यसै पत्रकारलाई अन्तर्वार्ता दिन बन्द गरेँ कि होइन बाबा होइन, मलाई जेल हाले हाल्नु, रवि र बालेनलाई मात्रै गाली पनि नगर्नु। त्यो व्यवस्था, त्यो संविधानले काम गर्ने स्थिति छैन। र अब उथल पुथल, हेलो पत्रकारजी, अब उथल पुथल यति मजाले हुँदैछ नि, आँखाले देख्नुहुनेछ। लौ त हजुर, अब बिदा भएँ, ल नमस्ते, ल भाइ।
हस् त। यो।